प्रहरी दिवस समेतको उपलक्ष्यमा यो नियमित रूपमा हामीले गरिआएको नमुना अभ्यास कार्यक्रम, सिमुलेसन कार्यक्रम आयोजना गरिएको हो। यो कार्यक्रमले चाहिँ विपदका अवस्थामा, विपदको घटना घटेको अवस्थामा कसरी समन्वयात्मक रूपमा कम क्षतिमा हामीले विपदको व्यवस्थापन गर्न सक्छौँ, राहत र उद्धारको खोज र उद्धारको कार्यक्रम गर्न सक्छौँ, त्रुटिरहित ढङ्गले ग्याप नहुने गरी भनेर त्यो एउटा चाहिँ अपडेट राखिराख्न र तालिम प्राप्त जनशक्तिहरूलाई पनि त्यो अपडेटेड राखिराख्न पनि यस्ता नमुना अभ्यासहरू हामीलाई जरुरी पर्छ। त्यही उद्देश्यका साथ हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। जस्तै यहाँ ग्यास घरायसी प्रयोजनमा प्रयोग हुने ग्यासमा आगो लाग्यो भने त्यसलाई कसरी नियन्त्रण गर्ने, प्राथमिक उपचारका क्रममा कसरी प्राथमिक उपचार गरेर जनशक्तिको घाइतेहरू भएको अवस्थामा कसरी बचाउने, ज्यान सामान्य घाउ चोटपटकले चाहिँ ज्यान जाने अवस्था बन्न सक्छ, त्यसलाई कसरी रोकथाम गर्न सकिन्छ भन्ने कुराहरू डेमोन्स्ट्रेसनमा यहाँ आइसकेको छ। र आगामी दिनमा यस्ता विपदजन्य घटनाहरू चाहिँ हामीले कमभन्दा कम क्षतिमा व्यवस्थित गर्न सकौँ। सबै सरकारवालाहरू, नेपाल रेड क्रस सोसाइटी लगायत सरकारवालाहरूको समन्वयमा हामीले विपद व्यवस्थापनको क्षेत्रमा थप क्रियाशील र थप सक्रियता र अत्यावधिक हुँदै व्यवस्थापन गर्न सकौँ भन्ने शुभकामनासहित यो कार्यक्रम आयोजना गर्नुभयो। सबै सुरक्षाकर्मी र सबै सरकारवाला नेपाल रेड क्रस सोसाइटीसहित सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम यहीँ समापन भएको म जानकारी गराउन चाहन्छु। यहाँहरू सबैलाई धन्यवाद। कार्यालय प्रमुख साथीहरूलाई चाहिँ एकछिन कार्यालयको सभा हलमा म उपस्थित भइदिएँ।
हामी घटनास्थलमा देख्न सक्छौँ सुरक्षाकर्मीद्वारा चाहिँ ग्यासमा लागेको आगो नियन्त्रण गर्नका लागि चाहिँ बाल्टिनको प्रयोग गरिँदैछ। बाल्टिनमा माथिबाट ग्यासको
भन्ने यहाँहरूलाई जानकारी पनि छैन भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीले अहिले हाम्रो प्राथमिक उपचार स्वयंसेवक साथीहरूले एउटा कम्बल र दुईवटा बाँसको सहायताले स्ट्रेचर तयार गरेर देखाइराख्नु भएको छ। यो ग्रामीण एम्बुलेन्स पनि भनिन्छ यसलाई। एउटा हामीसँग भएको कम्बललाई एउटा तीन भाग लगाउने र एक भागमा एउटा बाँस राख्ने, यो अघि नै जाँचिसक्नु भएको छ। र अनि अर्कोपट्टि अर्को बाँस राख्ने र यसरी हामीले घाइतेको पनि जाँच लिनुपर्ने हुन्छ। यसको लागि हामीले पुरुषहरूको चाहिँ कुममा नाप्ने, महिलाहरूको चाहिँ हिपमा, महिला बिरामी हुनुहुन्छ भने हिपमा चाहिँ नाप्ने, यसरी चाहिँ घाइतेको नाप लिन सकिन्छ र स्ट्रेचर चाहिँ यसरी राख्ने। तपाईँहरूसँग समय छ, केही साधन छ भने त्यसलाई बाँधिदिन पनि सक्नुहुन्छ, तर नबान्दा पनि त्यो उत्किने हुँदैन। चाहिँ अब यसमा चाहिँ अनि पहिला तयार भएको स्ट्रेचरमा सत्य मान्छे स्ट्रेचर तयार गर्नेहरू मध्येबाट नै यो स्ट्रेचर बलियो छ कि छैन भनेर जाँच परीक्षण गर्दै हुनुहुन्छ। यसको लागि खुट्टापट्टिबाट उठाउनु पर्ने हुन्छ र आफ्नो जाँच्ने मान्छेले आफ्नो घुँडाभन्दा माथि त्यो लट्ठीलाई सकभर लैजानु हुँदैन, सोधिदिनु छ। र यो चाहिँ हामी सबै ठाउँमा स्ट्रेचर प्राप्त नहुन पनि सक्छ। हामीसँग भएको चाहिँ कम्बल बोराहरूको प्रयोग गरेर पनि यसरी स्ट्रेचर तयार गर्न सक्छ। एकजना घाइतेको चाहिँ हातमा, उहाँको हातमा चाहिँ हिसाबले बाहिर खास चोट देखिँदैन, हात समाइराख्नु भएको छ। हामी यसलाई बन्द भचाइ भन्छौँ। यो चाहिँ डक्टरहरूले एक्सरे नगरिकन खासै पत्ता लाग्दैन, तैपनि हामीले भचाइ मानेर प्राथमिक उपचार गर्नुपर्छ। र प्राथमिक उपचार स्वयंसेवकले गरिराख्नु भएको छ। यसको लागि सबैभन्दा पहिला हामीले नाडी चाल र चेतना जाँच गर्दै उहाँलाई दुखिराखेको अङ्गभन्दा तल र माथि बाँधिदिने, त्यसपछि फेरि नाप जाँचाइ गर्ने र काम्रो राम्रोसँग बाँधिदिने र झोलुङ्गो बनाएर झुन्ड्याउने र त्यो झोलुङ्गो हल्लिन्छ भनेर हामी पटुकी कस्ने काम गर्नुहुन्छ प्राथमिक उपचार स्वयंसेवकले। यसै गरी एकजना बेहोस अवस्थाको घाइतेलाई ल्याउनु भएको छ, उहाँले बोलाउँदै हुनुहुन्छ, जाँच्दै हुनुहुन्छ पत्ता लगाउनको लागि। यो हामी फेरिराख्नु भएको छ कि छैन लागि हामीले फेरि एम्बुलेन्सलाई खबर गरिसकेका छौँ र एम्बुलेन्स बाटोमा आइराखेको सूचना प्राप्त भएको छ। र यो चाहिँ हामीले एकजना मान्छे आफै हाम्रो घाइ खोज उद्धारकर्ताले फेला नपार्दा पनि आफै आइपुग्नु भएको छ र उहाँहरूले चाहिँ आफूसँग झटपट झोला मात्रै छ भनिराख्नु भएको छ। के हुन्छ त्यो झटपट झोलामा, के राख्नु भएको रहेछ उहाँले? हामी त्यो पनि गरौँ। आफूलाई कमान सिंह भन्दै हुनुहुन्छ हाम्रो खोज उद्धार। यो सँगसँगै सुरक्षा निकाय विशेष गरी जनपद प्रहरीबाट घटनास्थलको चाहिँ सुरक्षा गर्ने कार्य गरिराख्नु भएको छ भने प्राथमिक उपचार स्थलमा चाहिँ उपचारभन्दा पहिला घाइतेको रगत आइराखेको अङ्गलाई थोरै उठाउने, रगत आइराखेको ठाउँमा गज प्याड राखेर चाहिँ त्रिकोणपट्टिको सहायताले चाहिँ उहाँको रगत रोक्ने कार्य भइराखेको छ। र म चाहिँ यहाँ रहनुभएका उपलब्ध साथीहरूलाई एम्बुलेन्सलाई खबर गरिदिन पनि अनुरोध गर्दछु। र प्राथमिक उपचारपछि उहाँलाई त्रिशुली जिल्ला अस्पताल कोलानी बागटारमा चाहिँ पठाउने कार्य।
यो सिधो गाडीमा छिटो आउँछ एम्बुलेन्स। हजुर,
एम्बुलेन्सलाई खबर भइसकेको छ। घटनास्थल र भग्नावशेष क्षेत्रमा गएर बिरामी तथा घाइतेहरूको चाहिँ खोज तथा प्राप्त हुन थालेका छन्। त्यसमा आएको तथ्याङ्कमा लाई चाहिँ पुनः रुजु गरी समुदाय स्तरमा भएको प्रारम्भिक द्रुत लेखाजोखा इराको डाटालाई पुनः रुजु गर्न सम्बन्धित स्थानीय तहहरूसँग समन्वय गर्न थालिएको छ। यसै गरी उद्धार पश्चात राहत पुनर्स्थापनामा जोड दिने जिल्ला विपद व्यवस्थापन समितिबाट जानकारी भएको छ। यसका साथै सबै घरमा घरायसी प्राथमिक उपचार स्वयंसेवकहरूको चाहिँ घाइतेहरूलाई सुरक्षित स्थानमा चाहिँ उद्धार गरेर प्राथमिक उपचार तालिम प्राप्त प्राथमिक उपचार छ। यसमा टाउकोमा रगत, टाउकोमा चोट लागेर गम्भीर प्रकृतिको चाहिँ रगत
भने आवाज दिनुहोस्, सक्नुहुन्न भने नजिकैको ठोस वस्तुमा ठोकेर हामीलाई सङ्केत गर्नुहोस्।
को आकस्मिक बैठकको आह्वान भएको छ। जिल्ला विपद व्यवस्थापन समितिमा रहने सदरमुकाम क्षेत्रमा उपलब्ध हुनुभएका जिल्ला विपद व्यवस्थापन समितिका सदस्यहरू चाहिँ जिल्ला प्रशासन कार्यालयको प्राङ्गणमा आउने क्रम जारी रहेको छ र प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा बैठक सुचारू हुन गइरहेको छ। जिल्ला प्रशासन कार्यालयमा रहेका सेवाग्राही र कर्मचारीहरू भूकम्प आएको थाहा पाए पश्चात बाहिर निस्किएको छन्। 8 जिल्ला प्रशासन कार्यालय नुवाकोटका प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा रहने जिल्ला विपद व्यवस्थापन समितिको।
साथीहरूले चाहिँ त्यो ग्यासको रेगुलेटरको मुख चाहिँ पूर्ण रूपमा बन्द गर्दैछन् र पूर्ण रूपमा बन्द गरिसके पछाडि चाहिँ आगो नियन्त्रण हुन्छ। यसको लागि चाहिँ ग्यासमा लागेको त्यो आगोको ज्वालाको विपरीत दिशातर्फबाट जानुपर्छ र पछाडिबाट गएर आगोको चाहिँ नियन्त्रण गर्न सकिन्छ। यति बेला के हुन्छ भन्दा ग्यासमा लागेको त्यो रेगुलेटरको मुख र आगोको ज्वालाबिच चाहिँ केही सर्टेन दूरी हुन्छ र त्यो सर्टेन दूरीमा चाहिँ हामीले औँलो छिराउन सक्ने खालको दूरी हुन्छ। त्यसमा चाहिँ औँलो छिराएर ग्यासको रेगुलेटरको चाहिँ मुख पूर्ण रूपमा बन्द गर्दाखेरि चाहिँ इन्धन चाहिँ पूर्ण रूपमा नियन्त्रण हुने र आगो नियन्त्रण हुने हुन्छ। उपस्थित महानुभावहरू, यहाँहरूको जानकारीको लागि चाहिँ यतिखेर नेपाल प्रहरीको साथ।